नेपाली कांग्रेसले मधेसमा देखायो शक्ति, रासोपालाई काउन्टर कि आफ्नै परीक्षा? नेपाली कांग्रेसका सभापति गगन कुमार थापा 3 पटक काठमाडौँबाट चुनाव लडेका नेता हुन्। तर यसपटक उनी संसदीय भूगोल बदलेर सर्लाही 4 झरेका छन्। यही मधेसको राजधानी जनकपुरमा बुधबार उनले आफ्नो संसदीय भूगोल मात्र बदलिएको कुरा गरेनन्, मुलुक बदल्ने प्रतिज्ञा गरे। कांग्रेसको पूर्वनिर्धारित कार्यतालिका अनुसार चुनावी प्रतिज्ञा पत्र गत फागुन 3 गते नै कांग्रेसको पार्टी कार्यालय सानेपाबाट सार्वजनिक गर्ने भन्ने थियो। तर यो कार्यतालिका बदलेर प्रतिज्ञा पत्र सार्वजनिक गर्ने स्थान मधेसको राजधानी जनकपुरलाई रोजियो। सबैको रोजाइमा मधेस किन? मधेस प्रदेशमा 36 लाख भन्दा बढी मतदाता छन्। 8 जिल्लाका 32 निर्वाचन क्षेत्र प्रतिनिधि सभाको समीकरणमा निर्णायक छन्। कंग्रेसको अब की बार 100 पारको नारा केवल पोस्टरको भाष्य होइन, अङ्कगणितको बाध्यता पनि हो। मधेसमा सशक्त उपस्थिति बिना राष्ट्रिय लक्ष्य पूरा गर्न कठिन छ भन्ने बुझाइ कांग्रेसभित्र स्पष्ट देखिन्छ। 2062-63 पछि मधेसमा कांग्रेसको प्रभाव घट्दै गयो। महन्त ठाकुर जस्ता नेताहरू मधेसी मुद्दा बोकेर अलग भए। सङ्घीयताको सुरुवाती चरणमा उदार दृष्टिकोणको अभाव र पछि नेतृत्व गर्दा अपेक्षित काम गर्न नसक्नुले कांग्रेस यहाँ पुरानो लयमा फर्कन सकेन। त्यसैले यसपटक शक्ति पुनर्जागरणको रणनीति मधेसबाट सुरु गरिएको सन्देश सभापति गगन थापाले दिन खोजेका छन्। बुधबारको सभामा मञ्चमा बोल्ने धेरै नेताहरूले प्रत्यक्ष नभए पनि नयाँ राजनीतिक शक्तितर्फ सङ्केत गरे। केही साता अघि यही जनकपुरमा रासोपाले सभा गरेर मधेसकै भूमिको व्यक्ति भावी प्रधानमन्त्री बन्नुपर्ने उद्घोष गरेको थियो। त्यो चुनौतीको जवाब दिन कङ्ग्रेस पनि जनकपुर पुगेको आकलन धेरैको छ। यहाँ केवल शक्ति प्रदर्शन थिएन, विशेष महाधिवेशनपछि पार्टीभित्र देखिएको मनोवैज्ञानिक चिरा जोड्ने प्रयास पनि थियो। विमलेन्द्र निधि र गगन थापा एउटै मञ्चमा देखिनु प्रतीकात्मक मात्र होइन, कार्यकर्तालाई एकताको सन्देश दिन खोजेको पनि हो। जनकपुरबाट सार्वजनिक गरिएको भिजन 10 5 वर्षभित्र संरचनागत परिवर्तन गर्ने दाबी बोकेको छ। गगन थापाले 30 वर्षमा नसकेका काम 5 वर्षमा पूरा गर्न सकिने आत्मविश्वास दोहोर्याए। उनको भाषणमा 3 मुख्य धागा थिए: सङ्घीयता मजबुत बनाउने, रोजगारी सिर्जना गर्ने र मधेसी मनोविज्ञानसँग जोडिने। गगन थापाले भाषणमा मधेसका शहीदहरूको नामै स्मरण गरे। कामेश्वर, कुशेश्वरदेखि रमेश महतोसम्मका नाम उच्चारण गर्दै उनले कांग्रेस सुविधामा नभई अप्ठ्यारोमा जन्मेको पार्टी भएको दाबी दोहोर्याए। सर्लाही 4बाट उम्मेदवारी दिनु केवल भूगोल परिवर्तन होइन, राजनीतिक पहिचानको पुनर्स्थापना हो भन्ने सन्देश थापाले दिन खोजेका छन्। राजनीतिक सभामा भिडको आकार नै शक्ति मापनको सूचक बन्ने चलन अझै छ। जनकपुरका चोकमा उभिएर धेरैले तुलना गरिरहेका थिए, एक महिना अघि रासोपाको सभाभन्दा बढी मानिस आए कि आएनन्? कार्यकर्ताको सङ्ख्या, नाराबाजीको स्वर, सामाजिक सञ्जालका लाइभ, यी सबैले चुनावी माहौलको तापक्रम देखाएको थियो। तर भिडको गणनाभन्दा महत्त्वपूर्ण थियो कांग्रेसको आत्मविश्वास। लामो समयपछि स्पष्ट भिजनसहित प्रधानमन्त्री दाबी गर्ने भाषा प्रयोग गरिएको थियो। मधेस प्रदेशका लागि केवल निर्वाचन क्षेत्रहरूको जोड घटाउ होइन, ऐतिहासिक आधारभूमि हो। यही भूमिबाट लोकतान्त्रिक आन्दोलनका अगुवाहरू उठेका थिए, तर पछिल्ला वर्षहरूमा कमजोर हुँदै गएको सङ्गठनात्मक जरा फेरि मजबुत पार्न सकिन्छ कि सकिँदैन भन्ने परीक्षा अब फागुन 21ले लिनेछ। जनकपुरको मञ्चबाट उठेको कांग्रेस 2.0 को उद्घोषले कार्यकर्तामा उत्साह थपेको छ। तर चुनावी राजनीतिमा उत्साह मात्र पर्याप्त हुँदैन, विश्वास, विश्वसनीयता र परिणामको ठोस आधार चाहिन्छ। गगन थापाले संसदीय भूगोल बदलेका छन्। अब मतदाताले हेर्ने कुरा के हो भने के उनले पार्टीको राजनीतिक संस्कार पनि बदल्न सक्छन्? मधेसको भूमिमा गाडिएको ऐतिहासिक जराले पुनः हरियाली दिन्छ कि पुरानै छायामा हराउँछ? उत्तर मतपेटिकाले दिनेछ। जनकपुरको घामले देखाएको कांग्रेसको चमक स्थायी हुन्छ कि चुनावी मौसमसँगै ओझेलमा पर्छ? देशको राजनीतिले यही प्रतीक्षा गरिरहेको छ।